हाम्रो चोटेङले हानेर लिची गरिदियो नि, के गर्नु साथीहरू, खानै पाइएन।
खानै पाइएन। भोलिलाई, आज भोलिलाई
अहिले खाएर राख्यौ।
कहाँ हौ, भोलि खाने नि वाटरमेलन अनि ल हाम्रो आयुष पनि आयो।
एकैचोटि सबै खान सकिँदैन नि यत्रो। बुवा हुनुहुन्न कोही पनि।
अनि लिची उयो गर, लिची फेरि धेरै छैन है यसपालि लिची।
किन कलिलो पाकेको? थोरै बोटमा एक दुईवटा एक दुईवटा झुन्डेको छ। हेर्नु आज चाहिँ हाम्रो सासु बुहारीको लिची र यो खरबुजा मुकबाङ हुनेवाला छ। यस्तो खतरा घनघोर मुकबाङ हुनेछ आज मुवाको र मेरो। Hello friends, welcome back to our YouTube channel होइन। सो आज चाहिँ म फेरि घरैबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभने आज कस्तो रातभरि यस्तो पानी पर्यो साथीहरू होइन। अनि हजुरकोतिर पानी पर्यो परेन सो कमेन्ट गर्नु होला। अनि मेरो प्यारो प्यारो सब्सक्राइबरहरू सन्चै हुनुहुन्छ होला आयो होइन, म पनि एकदम धेरै सन्चै छु। अनि सन्चो सुबिस्ताके साथ आज म यो भ्लग स्टार्ट गर्दैछु साथीहरू। नयाँ दिन नयाँ भ्लग होइन, नयाँ नयाँ सबै नयाँ साथीहरू, दिनै नयाँ भए सबै नयाँ भइहाल्छ नि। अनि सो आज चाहिँ अब हेर्नु न यस्तो शीतल आनन्द थियो होइन, अनि त्यही भएर घरैमा आनन्दले भ्लग बनाउँ भनेर सोचेर चाहिँ आज घरैबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि सो पानी परेपछि त हाम्रो यो घरको फुल पनि यस्तो मजाले फुल्छ नि साथीहरू, यहाँनिर हेर्नु है, यहाँ हेर्नु यस्तो मजाले फुलेको छ। यो चाहिँ बाह्रमासे फुल हो कि, यो चाहिँ जहीँ पनि फुलिरहन्छ। अनि सो त्यही हो साथीहरू, सबैजनाले भिडियो हेरिदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ होइन, सपोर्ट गरिदिइरहनु भएको छ, सबैजनाले यति धेरै माया गरिदिइरहनु भएको छ। सो त्यही हो। अनि यहाँनिर अस्ति हाम्रो मुवा र ड्याडीले यो खुर्सानीहरू सार्नु भएको थियो नि त, यो पनि मजाले आएर पानी परेर चाहिँ ऊ त्यो परेको त्यो खुर्सानी चाहिँ फल्दै थियो, त्यो चाहिँ पानी परेरै मऱ्यो के। अनि यहाँ चाहिँ यस्तो छ। अनि हाम्रो घरमा एलोभेरा साथीहरू सबैभन्दा मेन भनेको एलोभेरा यस्तो राम्रो फलेको छ यहाँनिर, यस्तो साह्रो धेरै रातो पनि भइसकेछ त। ए यहाँनिर हेर्नु यस्तो राम्रो फुलेछ। अनि खुर्सानी साथीहरू। अनि सो आज चाहिँ अब घरैमा अब मुवा हिजो दमक जानुभएको थियो, अनि मुवाले वाटरमेलन अङ्गुर ल्याउनु भएछ क्या। अनि आज चाहिँ अब काहीँ नजाउँ न त घरैमा खाऊँ भन्यौँ। अनि एक दुईवटा हाम्रो बारीमा लिची पनि पाकिरहेको छ अस्ति देखाउनु भएको थियो साथीहरूले, देख्नु भएको थियो भन्दै हुन्थ्यो कमेन्टमा, लिची खान आउनु पर्ला जस्तो छ दिदीको घरतिर भन्दै हुन्थ्यो। सो लिची त्यस्तो धेरै चाहिँ छैन, जस्ट आयुषलाई पुग्ने गरेको छ, र पनि एक दुईवटा खाइदिउँ न त भनेको। अनि मेरो छोरो पनि आउँदैछ आज त यताबाट, केतैबाट यताबाट आउँदै रहेछ। मुमा आयुष पनि आयो त, आयो आयो, लु आउनु जाउँ लिची टिप्न। होइन आज यताबाट आएछ, गाडीमा आएन छ। आमा गर्मी हुन्छ भने यताबाट घुमेर।
म त यतैबाट आउँछु, बस्न सक्दिनँ, बस्न त सक्दिनँ म, यस्तो गर्मी हुन्छ।
के अरे किन? आमामामा मेरो छोरालाई बसमा चाहिँ साह्रै गर्मी हुन्छ अरे, अनि त्यही भएर यताबाट आएको अरे। हिँड्दै हिँड्दै लथ्राक मात्रै भएर आइपुगेछ। के भयो?
हेर्नु पसिना बसबाट।
अम्मै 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 मेरो छोरोलाई लिची टिप्न जान आँटेको, लिची टिप्न बारीमा।
के बनाउन आँट्यो? कहाँ?
आइ नगर्न मोबाइल हल्लियो।
म टिपेको
होइन लुगा फेरेर आउन, कहाँ त्यतिकै जाने हो त?
खाने हो।
अँ अहिले खाना आँटेको अब टिपेर लुगा चेन्ज गरेर आउँछौ न।
ब्याक बेन्च, ब्याक बेन्च, ब्याक बेन्च, हेर्नु न यस्तो हुन्छ ब्याक बेन्च।
के मिल्छ के भनेको? ए हावा के के गर्दो रहेछ यो आयुषले पनि, यो मेरो छोरोले पनि के के गर्छ गर्छ। राम्रो नाना लाएर आऊ, लुगा चेन्ज गरेर। ल त्यो हिजो लगाएको लुगा नलाऊ है, अर्को लगाऊ। यहाँभित्र खाटमा छ त।
ल खाने तिम्रो लुगा देऊ न।
यो ब्याग लग्दैनौ? अँ चालीको लुगा माग्दैछ माथि गएर साथीहरू। अनि सो त्यही हो, सबैजनाले भिडियो हेरिदिइराख्नु भएको छ, यति धेरै माया यति धेरै माया गरिदिइराख्नु भएको छ होइन। अनि हजुरहरूले सब भिडियोहरू अलरेडी हेरिसक्नुभयो होला। जस्तै अब मैले गिफ्ट आएको भिडियो जति थियो मैले सबै त्यो गिफ्ट आएको ड्रेसहरू थियो जति पनि थियो सबै हजुरहरूलाई लगाएर पनि देखाइसकेँ। त्यो भ्लग पनि हेर्नुहोस्। अनि धेरैजनाले माइतको भ्लग बनाउनु न दिदी, माइतको भ्लग बनाउनु न भन्नुभएको थियो। अनि मैले माइतको भ्लग पनि बनाएँ। माइतको भ्लगमा पनि धेरैजनाले माया गरिदिनु भयो, सबैजनाले भिडियो हेरिदिनु भयो होइन। अनि माइतको भिडियो हेर्न एकदम मजा लाग्छ दिदी, फेरि फेरि पनि गएर माइत गएर भिडियो बनाउनु भन्दै हुनुहुन्थ्यो। अनि सो अब नेक्स्ट टाइम फेरि जाँदाखेरि बनाउँछु। अनि फेरि पनि जान्छु मम्मीको हातको चटपटे खानुलाई साथीहरू। चटपटे यस्तो मिठो बनाउनु भएको थियो मम्मीले, साँच्चै होला। सबैजनाले कमेन्टमा पनि भन्नुहुन्थ्यो राति कति 10:30 बजी 11 बजीतिर मैले भिडियो हेरेको दिदी, तपाईँहरूले त मम्मीको हातको चटपटे खाएको देखेर कस्तो खाउँ खाउँ लाग्यो, अनि त्यस पछाडि मैले कुरकुरे र चिप्स खाएँ भनेर भन्दै हुनुहुन्थ्यो। तर पनि अब त्यो कस्तो हुन्छ नि, चटपटेको त्यसरी चाहिँ कुरकुरे र चिप्सले मेट्दैन नि त, अब राति आउँदा कहाँ जानु चटपटे खानुलाई। अनि अब आफ्नै घरमा जे छ त्यही खाने भन्ने उहाँले सोचेर चाहिँ त्यो खानुभएछ। कसले कमेन्ट गर्नुभएको थियो।
नाम चाहिँ जस्ट अहिले याद भइहालेन। अनि त्यसरी भन्नुभएको थियो। अनि सो त्यही हो, मम्मीको हातको चटपटे एकदम मिठो हुन्छ कि जे भए पनि अब आमाको हातको भनेको अमृतै हुन्छ नि त, जे चिज पनि मिठो लाग्छ क्या। अनि मम्मीले चाहिँ अब पहिल्यैदेखि नै चटपटे बनाउनुहुन्थ्यो नि त, एकदम मिठो मिठो चटपटे पहिल्यैदेखि नै बनाउनुहुन्थ्यो। त्यही भएर चाहिँ मम्मीले एकदम स्वादिलो एकदम मिठो चटपटे बनाउनुहुन्छ। अनि सो चटपटे खानकै लागि भयो भने अब एक दुई दिनमा म फेरि जान्छु नि, जाँदाखेरि भ्लग बनाइ नै हाल्छु। सो हजुरहरूलाई पनि रमाइलो लाग्छ, रमाइलो गरेर हेर्नुहुन्छ नि त। अनि कस्तो थियो भने धेरैजनाको कुरा पनि कस्तो थियो भनेदेखि तपाईँ माइत नै जानुहुन्न, माइतको मम्मी बाबालाई मायै गर्नुहुन्न, यताउति यसो उसो भन्ने टाइपको थियो नि त। अनि त्यही भएर चाहिँ मैले लु नि त अब भिडियोमा देखाउँदा मात्रै माया हुँदो रहेछ, नभए हुँदैन रहेछ क्या र भनेर। अनि त्यस पछाडि चाहिँ म गएको थिएँ, गएर पनि मैले भिडियो बनाएँ, निकै बेर बसेँ। अनि अब नजिकै छ, अनि त्यही भएर अनि कस्तो हुन्छ भने नजिकै माइत भइसकेपछि भइसके घरै पुगिहालिन्छ नि, गइहालिन्छ नि भन्ने हुन्छ। अब यहाँ र त्यहाँ भनेको यहाँबाट कराउँछ त्यहाँ सुनिने टाइपको छ क्या, यहाँबाट मैले मम्मी भनेर त हजुर भन्ने टाइपको छ। मुमा कहाँ जानुभयो? आउनु होला, म तपाईँलाई पर्खिरहेको छु, यहाँ लिची टिप्न जाउँ भनेको। म एउटा हातले अप्ठ्यारो हुन्छ, एउटा हातले मोबाइल बोकिरहेको छु। छैन मौरी सौरी। ए आउनु आउनु छिटो, हाम्रो चार्ली पनि कति कराउँछ कराउँछ।
म त यही लाएँ।
किन त्यही सजिलो भयो? आयुषलाई झन् अर्को लुगा लाएर आऊ है भनेको यही लाएर आएँ भन्छ। हाम्रो कुखुरा फेरि यति खटपटाउँदैछ नि यहाँनिर। आम्मामा ओइ भाले के भयो तिमीहरूलाई? के हो के हो के भयो? खटपट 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 गर्नुपर्छ। यहाँ दुईवटा चल्ला मात्रै छ नि, यति नै हो नि हाम्रो कुखुरा भनेको। हाम्रो कुखुरा भनेको यति नै हो। यो हाम्रो चार्ली झन् यति कराउँछ नि साथीहरू, यति कराउँछ नि, आमा मुखै प्यार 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 एकछिन चुप लाग्दैन, कराएको कराई कराएको कराई कराएको कराई गर्छ। यहाँनिर आयुष पनि मुख धुँदैछ हो छोरो। आज लिची अनि वाटरमेलन होइन, अनि ग्रेप्स खाने होइन त।
वाटरमेलन छ
अनि आज स्कुलमा कतिको रमाइलो भयो भन्दैन के हेरेको साथीहरू?
है?
अब हामी चाहिँ यहाँ लिची टिप्नलाई बारीतिर गएको। यहाँ हाम्रो चार्ली पनि आइरहेछ यहाँनिर। यसलाई एक्लै बस्नु मन लागेन अरे क्या माथि, अनि कराएको कराइ गर्छ।
नानी नानी नटिप त्यता होइन,
अनि उहाँ ओ चार्ली हेर्नु न लिचीको गति, बोटमा चाहिँ लिची छ भन्दा यहाँनिर चाहिँ यति नै हो, छ भन्दा छ भने जस्तो मात्रै छ साथीहरू।
पातलो छ नि, छैन त दुई छैन, यति नै हो लिची, यति नै हो।
यहाँ छ
त्यही पनि अलि राम्रो पाकेकै छैन।
के हो त?
ए एक एकवटा टिपेको, यो झुप्पै टिपौँ न।
त्यसरी होइन नानी, त्यसरी होइन, त्यसरी होइन, माथि माथि टुटाउने।
म यो झुप्पै टिपौँ न।
हुन्छ।
यहाँ हेर्नु साथीहरू, ऊ मुनि हेर्नु न, लिची छैन क्या, बोट मात्रै हो।
लिचीको गति
उयो छ भन्दा छ भने जस्तो मात्रै हो, अरू केही पनि छैन हाम्रो।
अब आगुम चाहिँ अलिक फल्छ कि योपालि त थोर थोरै फल।
अँ चार्ली लिची खाने हो? हेर्नु न यो घुमेको, यो घुमन्ते, यो भाँच्नुपर्छ नि।
खै पिटिक पिटिक
ल हेर्नु है साथीहरू, हामी चाहिँ आज लिची बारीमा यहाँ सासु बुहारी लिची बारीमा लापा खेल्दैछौँ साथीहरू।
खै पिटिक होइन, आयो।
यसरी भाँच्ने हो आयुष,
हजुर
अरे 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 नभात्ने जानेको छ।
त्यसरी होइन, यसरी भाँच्ने हो, यसरी हो। लु यहाँ समाउ समाउ
लु लु
यति मात्र।
आयुष।
छैन त, लु भयो।
ए यहाँ पनि छ हौ। यो
छैन, होस्, काँचो छ, काँचो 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 काँचो
के हो यति
काँचो छ यो, पाएको छैन मजाले, तर यो हेर्नु म किराले खाएछ यहाँ साइड साइडमा।
काँचो छ। ल उयोसम्म खै केले खान्छ खान्छ, काँचो छ, काँचो छ।
लु जाउँ जाउँ जाउँ, लु आऊ।
ल यो समाउ, यो झुप्पो समाउ त।
अब अङ्गुर पनि टाँस्छु म,
ओहो
अङ्गुर पखाल्छु।
जुन बखाइ
ल ल ल ल ल यहाँसम्म झर हो।
उहाँ मुनि एउटा झरो आयुष मुनि।
लु जाऊ, लु जाऊ, जाऊ, म ल्याउँछु, लु जाऊ जाऊ,
पकाउनु पकाउनु यहाँ हाल्नु, यहाँ चाललाई
ल
चार्लीलाई पनि ल्याउँछु।
ल यहाँ खुट्टा धुम,
आइज है चार्ली, लु आइज, तँ पनि कराएको कराइ गर्छस् नि यहाँ। ल आइज।
आयुष लु खुट्टा धुम,
लानु, यो धुम्बा यो हाल्नु न।
ल हाल यहाँ।
लु लिची अहिले सालको है हाम्रो।
ल यहाँनिर हेर्नु है साथीहरू हाम्रो लिची ए कारी छ। अहिलेको सालको हाम्रो लिची ए कारी छ साथीहरू।
आऊ चाल।
है पोहोर होइन, परारको साल चाहिँ फलेको थियो कि धेरै नै।
आयुषको साथी मात्रै बस्नु आँटेको हामी पनि। त्यही त नि,
पोहोर ऊ घामले के अरे चराले खायो भनेर प्लास्टिकले छोपिदिएको त बोट त सबै सुकाएर त खङ्ग्याङै।
सुकेर बिग्रियो नि।
अनि पोहोर पनि फलेन, अलिअलि मात्रै फल्यो। यसपालि पनि अलिअलि, अब आगुमदेखि चाहिँ मजाले फल्छ।
लु साथीहरू अब हामी यही लिची खाने हो। अनि वाटरमेलन छ, वाटरमेलन काट्ने हो। अङ्गुर छ यहाँ, त्यति भयो अघि हालियो नि, के खानु र अङ्गुर वाटरमेलन अनि यति लिची खाइसकेपछि त डुम्म।
लु यहाँ रह्यो यति टुक्रा टुक्री।
आयुषले यसरी चुँडो नि त।
ल अब बाहिर बस्ने हो, अनि बाहिर बसेर खाने हो।
त्यही
ओ यसको बाबा आउनु लिची खान, अहिले लिची भेटिँदैन नि फेरि। चार्ली अब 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 चार्लीले कुटे खायो है।
हाल्ने, यसैमा बोक्रा हाल्ने अहिले।
हजुर
यसमा
त्यसमा बोक्रा हाल्नु भन्नुको
अरे अरे चाललाई के हो?
नजिस्कान। हजुर आउनु यहाँ बाहिर खाटमा बसेर आयुष बाबालाई बोलाउ त।
बाबा
यहाँ बाहिर खाटमा बसेर खाने हो साथीहरू। अब अलि यता तान्नु पर्यो, यहाँ अलिक कुना छ कि कुनामा अलिक गर्मी हुन्छ, अलि यता तान्यो भने अब यहाँनिर शीतल हुन्छ। आयुषको बाबाले चाहिँ खाने नखाने? लु आउनु आउनु आउनु, म यहाँ ऊ पनि पखाल्छु, अङ्गुर पखाल्छु, अनि त्यस पछाडि वाटरमेलन पखाल्छु, वाटरमेलन काट्छु साथीहरू। अब यो घाम मजाले टिलिक्क नलागे पनि यस्तो गर्मी छ नि साथीहरू, खलखल पसिना पनि आइरहेछ के गर्मीले यति वाक्क लाउँछ नि, के भन्नु र। के हो सर तपाईँको पारा?
केही न केही।
सलाम छ हजुरलाई।
हस् ल, सबैजनालाई सलाम होइन। म चाहिँ अब
नमस्कार सबैजनालाई भन्नु न,
बोल्नै दिँदिनँ, बोल्न दिएको भए पो म नमस्कार भन्ने सलाम भन्ने, बोल्नै दिँदिनँ।
बोल्नु बोल्नु दिएको छु।
अब बोल्नै नदिएपछि के भन्नु अब मैले? अब ल हामी चाहिँ यहाँ हाम्रो मुवाले चाहिँ एकदमै ठुलो ठुलो
आज हाम्रो फ्रुट्स
आयो कालो माम खाऊ, माम खाऊ, म्याउ आयो है बिरालो।
मान्छेलाई यहाँ माम खुवाउन लाउँदै हुनुहुन्छ। ऊ यसलाई यति फकाउनु पर्छ साथीहरू। यसलाई फकाइन्जेलमा गर्लफ्रेन्ड, बुढी, आमा बाउ सबै फकिन्छन्, तर त्यो फकिनेवाला छैन, सबै फकिन्छन् होइन। सबैजनाले फकिएर तपाईँहरूले गर्लफ्रेन्ड पनि फकाइहरू ल्याउन सक्नुहुन्छ, तर हाम्रो चार्लीलाई फकाउन यति गाह्रो हुन्छ। खाऊ नानी खाऊ, भात खाऊ बाबु, कुचुर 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 गर। यसको नौटङ्की सानो हुँदैन, आमामामामामा, यसको नौटङ्की सानो हुँदैन। यसले भात खान भन्यो भने भात खान मान्दैन, के भन्नु के भन्दैन, कति साह्रो चकचक गरेको। ए चार्ली भात खा, भात खा, भात खा, भात खा, भात खा, भात खा,
अलिअलि किरा त हुन्छ।
अलिअलि मेरो बुढी
मान्दैन। देख्नुभयो, यस्तो नौटङ्की छ। यस्तो चाहिँ को कसको छ तपाईँहरूले पनि यसो कमेन्ट बक्समा यसो लेखिदिनु, को कसको तपाईँहरूको उयो गर्नु छ। यसले नौटङ्की यति देखाउँछ साथीहरू, भात खान मान्दैन, जबरजस्ती भात खुवाउनुपर्छ। अनि कहिलेकाहीँ उसको मन खुसी लाग्यो भने भात खाएको खाइ पनि गर्छ होइन।
खाँदैन, एकपल्ट खाएपछि
अनि एकचोटि भात खाइसके पछाडि डबल खाँदैन पनि। अनि यस्तै हो क्या उसको इच्छा।
उसको इच्छाले उसको खुसीले खानु पर्यो भन्छ नि, फेरि सबै भात खाइसक्छ एकैचोटिमा,
उसको खुसीले खानु पर्यो भने चाहिँ सक्छ।
दिने बित्तिकै खाइसक्छ। बिरेनुन पारेको
आमामामा, बिरेन हुन्, बिरेन हुन् होइन। अब यही हो, अब अरू के भन्ने हो साथीहरू, के भन्ने के भन्ने। अब एक दुई दिनमा अब होइन, अब यी यस्तै छ हेर्नु त साथीहरू। ए चार्लु, के हो पारा तिम्रो, के हो के हो? घरिघरि यसले पनि मनबाट हप्काउँछ होला है हामीलाई, हामी सुन्दैनौँ। के के भन्छ भन्छ यसले पनि, यसले नि होइन।
हो।
यहाँ हाम्रो मुवा चाहिँ लिची खाँदै हुनुहुन्छ यहाँ।
लिची खान्छ? खाँदैन,
आम्मामामा, लिची होइन नखाओस्, होस्, नदिनु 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 नदिनु, गेडा त झन् दिनै हुँदैन।
यसले लिची खाँदैन।
खाँदैन खाँदैन खाँदैन, खाए पनि खान्छ। अनि हाम्रो आइस यहाँ लिचीमा लु के हो त अनि बसिस् त लिची खाँदै।
खाएन खायो।
अनि
यो कुरेको है
पहिले लिची खाइसकौँ कि, अनि त्यस पछाडि यो अङ्गुर र योमा बिरेनुन लाएर प्लेटमा राखेर होइन, अस्ति माइतमा खाएको तरिकाले खानुपर्छ क्या।
के अरे आम्मामामा,
आयुष
लो
कस्तो मिठो भएको थियो
त
लो लो
बिरेनुनसँग। लु आउनु, तपाईँ पनि कुर्सी लिएर आउनु।
यहाँलाई राख्ने।
लो, म यहाँ आउँछु। उहाँ उयो ल यहाँनिर हेर्नुहोस् यो लिची होइन, अनि
अनि वाटरमेलन त आधी चाहिँ कहिले खायो?
आज
आधी
अहिले अहिले खाएर राख्यौ।
भोलिलाई
कहाँ हो भोलि खाने नि वाटरमेलन
एकैचोटि सबै खानु सकिँदैन नि, यत्रो बुवा हुनुहुन्न त्यही पनि।
अनि ल हाम्रो आइस पनि आयो। अनि लिची उयो गर, लिची फेरि धेरै छैन है यसपालि लिची
किन कलिलो पार्छ? अँ यी थोरै छ।
बोटमा एक दुईवटा एक दुईवटा झुन्डेको छ, झुप्पो भएको यति नै हो।
यति नै हो हाम्रो घरको लिची।
यसो बोटमा मात्रै झुन्डेको छ कि झुप्पो झुप्पो जति यही चुडेर ल्याएको।
हाम्रामा यसपालि भनेको लिची चाहिँ छँदै छैन भनौँ न, यति नै हो होइन।
त्यही भएर चरा पनि कति झुन्डिन्थ्यो, यसपालि चाहिँ झुन्डिन।
अनि लगभग लिची नभइसके पछाडि हाम्रो चार्लीले हेर्न न उहाँ आइसलाई गाली गरेको रहेछ।
ए चुप लाग,
अनि हाम्रो आँप चाहिँ धेरै छ, आँप चाहिँ एकदमै टन्नै छ, आँपको त कुरै नगर्नु न, पुरै छोडिदिनु न।
नकराउ।
नेउरी मुसो कुखुरा खानालाई आएर ठ्याक्क बसेछ ढोकाको मुनिबाट ठ्याक्क।
हाम्रो गाउँमा फेरि सबैभन्दा धेरै चाहिँ न्याउरी मुसा है साथीहरू।
अनि चेक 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 गर्छ चल्लाले, पक्कै न्याउरी मुसो आयो भनेर हेरेको त यसो गरेर बसेछ, यसो ठाडो घाँटी लगाइहाल्छ उँभो फर्केर गरेको भए।
कतिखेर? ए ए भाले ताकेको।
ओ चार्ली हेर त, चार्ली पल्लो घरमा कुकुरहरू देख्यो भने यताबाट कराई कराई गर्छ।
यहाँ पल्लो घरको देखिरहेछ पपी। लु खाम खाम खाम, लु सबैजना यहाँ हेर्नु, यहाँ आज हाम्रो पार्टी के के छ है।
ल ए
यो छ एउटा, यहाँ छ एउटा,
छैन यति
लु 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 लु
ए यहाँ छ एउटा पार्टी।
हाम्रो लिची लिची चाहिँ फल्नु कस्तो
लु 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 तपाईँले उठा उठा।
ए ए
राम्रो मिठो न मिठो लिची हुन्छ, तर
लु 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 यता हेर्नु न उहाँ कहाँ।
ल आयुष तिमी पनि उठाउ ल।
ल
ल साथीहरू यहाँनिर हेर्नु, आज चाहिँ हाम्रो सासु बुहारीको लिची र यो खरबुजा मुकबाङ हुनेवाला छ। यस्तो खतरा घनघोर मुकबाङ हुनेछ आज मुवाको र मेरो। अनि साथमा चाहिँ हामीसँग अङ्गुर पनि साथीहरू। अब हेर्नु होला हाम्रो यो मुकबाङ कस्तो हुनेछ हजुरहरूले। सो कसले जित्नेछ। अब यस्तो मुकबाङ हुँदैछ साथीहरू होइन, छोडिदिउँ कुरै छोडिदिउँ। सो अब हामी मुकबाङ स्टार्ट गर्छौँ।
यसो गर्ने हो अनि
लु लु बोटेमा टोक्नु भयो त अनि त्यो पाराले त भएन नि त हौ।
ल साथीहरू लु हेर्नुहोस् त यहाँ। लु
लु पहिला लिची खाऊँ अनि त्यस पछाडि ऊ खाऊँ।
यसो गर, यहाँ सुन, यहाँनिर राख्ने हो यो यसको
लु मलाई चाहिँ नि सबैभन्दा
अनि त्यहाँ कसरी थाप्न भेट्नु हामीले?
होइन, बोक्रो त हाल्न सक्छौ नि त हौ।
म चाहिँ खाँदिनँ, मलाई कान्छीले खुवाइदिन्छ है।
म खुवाइदिन्छु नि, तपाईँ
ए छोरालाई
किनभने
क्यामराम्यान हो।
म खुवाइदिउँ भने त कान्छीले
ए लु लु
ए ल
खुवाउँछु अरे। ल खुवाइहाल्नु
आयुषलाई खुवाइदिनु, आयुषलाई खुवाइदिनु न तपाईँ।
मुवाले खुवाउनु नि त,
आयुषको छँदैछ नि,
होइन है, होइन कान्छी।
क्यामेरा बोकेकै छैन।
मुवाले खुवाइदिनु न त हौ छोरालाई मुवाले।
लु यहाँनिर चाहिँ लु त यहाँ आ आ आ यसलाई पनि यता हटाइदिनु, यता
मिठो रहेछ।
मिठो चाहिँ मिठो छ यो
आ आ
यहीँ बस्नु न त तपाईँ।
लिची, कस्तो मासु नै धेरै भएको हुन्छ, तर यसपालि त घाम लागेर पानी नआएर
आ आ
ए
यस्तो मिठो छ।
यसपालि नि लिची नै हाम्रो फल्दै फलेन क्या।
यसपालि हाम्रो लिची नै फलेन क्या साथीहरू,
पहिला बोट ठुलो थियो नि, के गर्नु ठुलो बोट भएको मरिहाल्यो,
हाम्रो चट्याङले हानेर नि, हाम्रो चट्याङले हानेर लिची नै बिगार्दियो नि, के गर्नु साथीहरू,
चट्याङले हान्यो नि त।
खानै पाइएन।
खानै पाइएन। तर गर्नुपर्ने दिन आएको छ, के गर्नु अब, बुझ्नु भएन होला तपाईँहरूले।
कत्रो ठुलो बोट थियो क्या हाम्रो पछाडि,
गाउँकै सबैभन्दा ठुलो
के अरे
गाउँकै सबैभन्दा ठुलो बोट थियो।
गाउँको अब यो कत्रो थियो त, यो घर जत्रै थियो हाम्रो, अनि लिचीको बोट थियो नि, थिएन त हाम्रो थियो।
यहाँ लिची कसो पनि थिएन हाम्रो थियो,
तर के गर्नु, चट्याङले त्यो बुढो भएर मारिदियो क्या, चट्याङले मारिदियो।
बुढो पनि भएको होइन हौ।
बुढो त होइन, राम्रो फले त
एडल्ट
कस्तो राम्रो यस्तै यस्तै फल्थ्यो।
कति फल यस्तो लिची त झन्डै 2-3 नाङ्ला होइन।
तिन नाङ्ला भन्छ, 3 डोका 4 डोका लिची हुन्थ्यो, सबैलाई बाँड्थेँ म यहाँदेखि यता यो सबै यो वरिपरि सबै धेरै बाँड्थेँ त लिची, घर घर
गाउँभरिकै सबैलाई पुग्थ्यो हौ, खाइ नसक्नु गरी हुन्थ्यो क्या।
त्यही छैन
घर घर बोकेर पुऱ्याइदिन्थेँ साथीहरू।
अब यो पनि त हुन्थ्यो नि त होइन।
यो अब अलिक ठुलो भएपछि अलिक मजाले फल्छ, अहिले सानै बोट पनि।
फल्दैन नि भोट पनि। पहिला उयो ऊ जत्रै थियो एलोभेरा
अब पछि घर बनाएपछि चाहिँ लगभग लिची 2-3 वटा रोप्नु पर्यो भन्ने प्लानिङ गर्दैछु क्या म नि। अब अति उतापट्टि खाली कहाँ कहाँ हुन्छ अब होइन, अनि
खानलाई सिजनमा चाहिँ
गार्डनतिर
सिजनमा चाहिँ
मिठो हुन्छ क्या, सिजनमा खानलाई चाहिँ मजा आउँछ क्या।
सही हो। के हो लिची त?
यसमा दाना सानो छ हेर्नु र।
बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि।
मलाई खानु, मलाई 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 मलाई
ल यसैलाई दिउँ न त एउटा चाहिँ, यसैलाई दिउँ न त। कति राम्रो, कति मिठो छ ल।
बिरे नुन लगाइदिनु भयो झन् मिठो भयो।
ए बिरेनुनबाट चाहिँ मिठो हुँदो रहेछ कि यो बिरेनुन चाहिँ फेरि जेमा मिल्छ क्या है।
बिरे नुन त फेरि हेल्थको लागि राम्रो हो नि त। झन् बुवा हुनुभएको अहिले कति रमाइलो हुन्थ्यो होइन, म सबैजना साथीहरू।
यसो गर्न त आधी प्याक गरेर आधी भिडियो चाहिँ उहीँ गएर ब्याङ्कमा बसेर हानेर बनाइदिएन।
बुवा भएकोमा गएर
मिल्दैन होला,
मिल्दैन होला हौ त्यसरी त,
ल बबाल छ है यहाँ चाहिँ हाम्रो आइस पनि लिची आज चाहिँ आमामा
हिजो बजारबाट किनेर ल्याएको अरे लिची,
बबाल
केही न काम।
आमामामा किरै किरै।
बबाल बबाली लिची आट यी लिची खाने है।
त्यही नै काम थियो।
अब हामी चाहिँ म चाहिँ लडी लडी खिचेको नि त, यसो अब तपाईँहरूलाई पनि पोच पोचमा देखाइदिनु पऱ्यो नि त होइन, त्यही हो साथीहरू।
पोस्टमा भिडियो अस्ति माइतमा गएर यसरी नै मजाले फलफुल खाएको सबैजना साथीहरूले रमाइलो भयो भिडियो न, कति माया गर्नुभएको मम्मी बाबालाई भन्दै कमेन्ट गरिरहनु भयो। कहिलेकाहीँ त्यही साथीहरूले भन्नुहुन्छ
है
सौतेनी आमाको जस्तो व्यवहार
सौतेनी आमा हो
के अरे
गर्नुभयो भनेर
भन्नुहुन्छ, कहिलेकाहीँ त्यही साथीहरूले सौतेनी आमालाई जस्तो व्यवहार गर्नुहुन्छ भन्नुहुन्छ, कहिलेकाहीँ त्यही साथीहरूले कति धेरै माया गर्नुभएको मम्मी बाबालाई भन्नुहुन्छ। धेरैजनाले त अम्मौ सेम टु सेम बाबा छोरीको त एउटै रहेछ अनुहार भन्नुहुन्थ्यो।
अब यो किराले निकाल्न
यहाँ त्यही गाह्रो छ है, यहाँ यो एकदमै गाह्रो छ यहाँनिर। ल साथीहरू हेर्नुहोस् है, ल यहाँनिर चाहिँ लिची पनि खाइयो। अब पालो आयो यो के अरे, ए हेर्नु त यहाँ,
सक्यो हाम्रो लिची।
यसको आयो पालो।
अब यसको पालो आयो यो र यो चाहिँ मिसाएर दिए ल यो प्लेटमा, अनि माथिबाट नुन हालेर ल यहाँ मुवाले पनि दिँदै हुन्छ ल।
नुन हालेर म प्लेटमा टक्कसँगले दिन्छु कि यो
के हो
त्यो बिग्रेको छ।
ल पालो। अनि त्यस पछाडि यहाँनिर चाहिँ खाइयो बसेर।
खै यहाँ पानी
ल हेर्नुहोस् यहाँनिर। अब मलाई चाहिँ प्लेटमै हाल्दै ल।
ल
आज चाहिँ हाम्रो पनि प्लानिङ यस्तो छ क्या साथीहरू, झापामा गर्मी फेरि यस्तो छ कि आज त
आज त शीतल
धुम्म परे पनि गर्मी नै छ हौ मुवा,
शीतल पो हो त। अनि
आज त शीतल छ नि कहाँ र।
धुम्म परे पनि गर्मी छ हौ।
लु
हिजो त
विचार गर्नु त हो कि होइन?
यो चाहिँ डाइटिङ हो।
नानी पनि स्कुल गएको हिजो त मेरो आमै झन्डै मऱ्यो भन्दै आइरहेको थियो।
प्रोग्राम थियो अरे
अब यहाँ त गाह्रो छ यस्तै।
यहाँ हाल मलाई
अनि मलाई अस्ति त्यस्तै भएको थियो एकचोटि, कस्तो अप्ठ्यारो हिरिक्कै भएको थियो।
यहाँ छ हौ।
आम्मामामा। ल भोलि छुट्टी किन?
भोलि छुट्टी
कस्तो खालको दियो हौ।
त्यो के पो थियो।
के के थियो? आइसको पनि छुट्टी अरे।
भोलि गणतन्त्र दिवस कि के अरे होइन?
ल ल ल ल ल ल ल लु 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 लु। अब यी हेर्नुहोस्, यसलाई भन्छ हाम्रो आजको डाइटिङ। कहिलेकाहीँ यस्तोको डाइटिङ, यस्तो डाइटिङ के के भन्छ यसलाई फेरि म पनि फेरि जान्दिनँ यस्तो कुराहरू।
डाइटिङ होइन, फलफुल पार्टी, फलफुल पार्टी हो, फलफुल पार्टी।
यो हालेर न।
त्यहाँ नुन छ नि,
नुनहरू हेर्नुहोस् यहाँ, नुन हालेर खान्छु हामी त। ए फेरि कमेन्ट आउँछ मलाई त जतिसुकै जे खाए पनि चटपटेको जस्तो रमाइलो चाहिँ हुँदैन है।
नुन ल्याउन आउँछ थालमा छ।
अँ चटपटे त हिजो उहाँ कमेन्ट आइरहेको थियो त राति
अस्ति आएको थियो कमेन्ट आएर।
10:30 बजे उठेर हेरेको हौ दिदी, के गर्नु चटपटे खानु मन लागेर कुरकुरे खाएर सुत्यो भन्दै।
चटपटे चाहिँ होइन कि अब यस्तै पानी परेको दिन प्लानिङ गरेर नि कान्छी उयो बनाउनु पर्छ प्याजी, होइन?
प्याजी
कि जाडोमा ठिक हुन्छ प्याजी खान
प्याजी त मलाई पनि जाडैमा ठिक लाग्छ हौ, तातो तातो पनि हुन्छ।
हो?
अब अर्को वर्ष
काँचो छ है क्या नि,
यहाँनिर लु के हो, काँचो छैन होला यो पानी चाहिँ अति हुन्छ यस्तोमा।
होइन पाकेकै छ र
सेतो छ त।
खै कस्तो खालको रातै रहेछ।
ए
त्यो पिँधमा त छिटो त हुन्छ त हौ।
ल हेर्नुहोस् है यहाँ, हेर्नुहोस् है ए लु हेर्नुहोस् बब्बाल।
अब यहाँ मजाले काटेर म चाना चाना गरेर हालिदिन्छु ल।
ल ल ल सबैभन्दा सुरुमा मबाट सुरु गर्ला, मबाट सुरु
म चाहना होइन।
तिमीलाई के खुवाउँदैन आयुषलाई चाना मतलब यो मसिनो चाना नबनाइदिनु भनेको
गर्ला, मबाट सुरु गरेँ। मलाई बनाइदिएन, मलाई त त्यस्तै।
खोइ एउटा
अनि नानी त्यस्तो गर्न पाइन्छ त?
एउटा
यहाँ छ, यहाँ
अनि आफ्नो भाग चोर्ने, आफ्नो भाग खाने, अनि अर्काको चोर्न पाइँदैन नि यहाँ त।
त्यही बाबाको छोरा होइन,
म त अचेल त चोर्ने छोडेको साथीहरू, चोर त चोर्ने काम त गर्नै हुँदैन साथीहरू।
त्यो भएर मासु जान्छ भने
ए त्यही भएर तपाईँले चोर्न पो छोड्नुभएको चाहिँ।
अब यो माथिको नुन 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 सर
ल आयुष
लु लु
आयुष त्यत्तिकै टोक्नु
काटिदिएको मलाई।
लु हेर्नुहोस् यहाँनिर हाम्रो प्लान आजको हेर्नु त। लु यो नुन चाहिँ माथिबाट हालौँ त, म अलिकति नुन यहाँबाट च्याप्प मात्रै हाल्दिनँ।
मुवालाई पनि मसिनो बनाइदिन्छु।
मलाई
यहाँ छ हौ नुनको बट्टा यहाँनिर हेर्नुहोस् ल। अब यहाँ नुन हाल्ने हो यसरी, अनि तपाईँहरू पनि यसरी खानु है फेरि। ए अझै पाइन्छ कान्छी, म त यति नै होला भनेको त ला झरेछ नि त। न बाबा बाबा अहिले तेरैमा राख्न त, अहिलेसम्म म अहिलेसम्म तेरै राख
भयो भयो भयो,
यति नै हो अब तेरो न मेरो। अब चोर्न पाउँछु कि भनेर तेरो तेरो भन्नु भएको ल, पाइनँ नि चोर्नु।
होइन, यति नै हो। ल ल साथीहरू, अब लिची पनि खाइयो, अङ्गुर पनि खाइयो, यसलाई के भन्छ खरबुजा।
खरबुजा पनि खाइयो।
अरू खाएर त यता खल्लो होला।
होइन ठिकै हो, नुनले आउँछ।
खल्लो छ र
ला म्याम कस्तो झर हो मुखैबाट ठ्याट्टेरिका।
नझारिकन खानु न हौ, त्यति साह्रो त नझार्नु न हौ।
गार्डन छ कि जस्तो गरेर चम्ची गाँच्छ
अँ
लु कहिलेकाहीँ त झर्छ क्या यसरी, सबैजना खाँदै हेर्नु त। लु हेरौँ त यहाँ आइसले त जाँदैछ। आम्मामामा
नुन यहाँ छ हाल्नुमा।
बब्बाल। कहिलेकाहीँ चाहिँ यसरी नै बसेर खानुपर्छ क्या।
मम्मीले अस्ति रातैसँग फाली सबै भन्नुहुन्छ, यो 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 रातो सबै खानु अरे।
सही हो सही हो सही हो।
त्यसो भने
ल सबैजना हेर्नु त यहाँ आइस बब्बाल।
भोलि ड्याडीको पनि छुट्टी है, सबैजनाको छुट्टी।
ल हेर्नुहोस् त सबैजना, अब यहाँनिर काटेको बब्बाल काट।
त्यसो भए भोलि अब खतरा हामी दामी भिडियो बनाउनु। कस्तो पानी छ नि फ्रिजमा राखेपछि झन् पानी पो हुन्छ थाहा छ।
पानी त अनि खरबुजा पानी त हुन्छ होइन? अँ फ्रिजमा राखेपछि पानी हुन्छ।
अँ नभए अरू बेला त्यो तातोबाट ल्याउने बित्तिकै चाहिँ हाम्रो सुकेर कस्तो भएको हुन्छ तातिएर, अनि फ्रिजबाट निकालेपछि चाहिँ यस्तो पानी पानी आउँछ पानी
अँ यतिखेर त जसको घरमा पनि होला खरबुजा, नहुने घरमा त हुँदैन।
जसको घरमा नि एक एकवटा हुन्छ, एक एकवटा।
अँ खरबुजा पनि खानुपर्छ कि, यो चाहिँ स्वास्थ्यको लागि पानी उयो हुन्छ क्या।
मैले मलाई यहाँ हातमा लगाएको थिएँ कि। ल तैँलाई पुग्यो तपाईँलाई?
पुग्यो पुग्यो मलाई पुग्यो।
अन्त म पनि खाएँ त त्यसो भए।
ल लु खा खान्छ खा।
उहिलेर खाने
ठिकै, अरू खाएर चाहिँ होइन।
अगाडि त्यो लिची खाएर।
खरबुजा यति नै हो क्या गुलियो हुने, योभन्दा त खतरा गुलियो चाहिँ हुँदैन। ल आज त झरेको झरै गर्छ त हौ।
यसमा पानीहरू हुन्छ नि त, त्यो घोचाइ नै भएन नि त। अलिक मजाले घोच्नु न, दुलो पर्ने गरी।
हातबाट झरेको झरै गर्छ।
नुन हाल्दिनँ,
आयुष पनि आफ्नै धुनमा
छोडेर हाल्दिनँ त्यो।
धेरै हुन्छ।
बब्बाल। मलाई घाटा भयो नि दुई तिनवटा मेरो झऱ्यो नि भुइँमा, तर पनि होस् अब झऱ्यो त के गर्नु। खा खा।
खा,
भात बेलैमा पकाएको कीर्तन छ है मेरो।
म त खान्न।
हो आज सोमबार।
कहाँ हो? कहाँ?
बब्बाल खायो है।
पौडेलमा कहाँ?
साथीहरू अब चाहिँ खरबुजा पनि खाइयो, अङ्गुर खाइयो, लिची खाइयो, आफ्नै बारीको टन्न खाइयो। हामीले अघि 4 बजी खाएको, अहिले लगभग 6 बज्यो, 6 बज्न लागिसक्यो होइन। अनि म चाहिँ के गरेँ भने अब खाइसक्यो अरे, अनि त्यस पछाडि बेलाङ गएँ, अनि बेलाङ गएर सब्जीहरू लिएर आएँ, टमाटरहरू लिएर आएँ। अनि अहिलेलाई चाहिँ मैले घिरौला पकाउनु लागेको साथीहरू, घिरौला र आलु। कतिजनाले अस्ति नै मैले घिरौला र आलु भुटेको थिएँ नि, कस्तो फेभरेट लाग्छ मलाई पनि भन्दै हुनुहुन्थ्यो। त्यो घिरौला र आलु चाहिँ मजाले परपरी भुट्नुपर्छ कि मिठो हुन्छ कि। अहिले हाम्रो बारीमा घिरौला फल्ने बेला भएको छैन, घिरौलाको ऊ चाहिँ बोट चाहिँ ठुलै भइसक्यो, तर घिरौला फल्ने बेला भएको छैन। अनि यहाँ मैले चिया पनि बसाएको थिएँ साथीहरू, चिया चाहिँ उम्लिसक्नु भएछ, उम्लिवरी अलिकति सुम्की पनि सक्नु भएछ साथीहरू चिया। यो गर्मीमा जति नै गर्मी भयो भने झापालीले कहिले चिया खानु छोड्दैन साथीहरू। एकछिन उम्लियोस् होइन, उम्लिएपछि मजाले पाक्छ। अनि पाकिसकेपछि चिया र बिस्कुट खाने। अब खाना पनि बनाउनु, खाना दाल र भात पाकिसक्यो, अब सब्जी पकाउने हो साथीहरू होइन। सब्जी पकाइसकेर अचार बनाउने हो। सो त्यही हो। अब हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। अब चिया र बिस्कुट खाने, त्यस पछाडि हजुरहरूलाई भेटौँला साथीहरू। सो हेर्दै गर्नुहोला कन्टिन्यू भ्लग।
भन्नु न।
ल साथीहरू यहाँनिर चिया पनि पाकिसक्यो अब होइन। अब म चाहिँ अब चिया र बिस्कुट दिन्छु सबैजनालाई। यहाँनिर खाना रेडी भइसक्नु भएको छ। चिया खानुहुन्छ भनेको तपाईँलाई? अरू म चाहिँ चिया खानुहुन्न अरे, अब हामी मात्रै चिया खानु पऱ्यो। कहाँ जानुभएको थियो तपाईँ यत्रो बेर?
बिन्दा दिदीहरूकोमा
कुन देश हराउनुहुन्छ कोही नि? त्यो घिरौला र आलु भुट्नु पऱ्यो।
के गर्नु त अनि यहाँ बसेको बसेकै।
गर्मी यस्तो धेरै गर्मी भयो कि साथीहरू होइन। अब चिया र बिस्कुट खाने हो बरु।
फ्यान ल्यायो, फ्यान लगाएको।
यो गर्मीमा तातो चिया खायो भने झन् गर्मी काट्छ अरे क्या साथीहरू। त्यही भएर अब गर्मीमा तातो चिया खाने हो, त्यस पछाडि शीतल हुन्छ, अनि त्यस पछाडि अनि खाना बनाउने हो। सो अब आजको भ्लग पनि यस्तै यस्तै भयो साथीहरू होइन। कस्तो लाग्यो अब हजुरहरूले कमेन्ट गरिदिनु होला।
गर्मीमा टाढा कहीँ जान पाइँदैन।
अब गर्मीमा कहीँ जानु पनि सकिँदैन, कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो जस्तै भए पनि हेरिदिनु होला, माया गरिदिनु होला। घरबारीकै अर्ग्यानिक भिडियो बनाएको छु होइन। सो त्यही हो, अब आजको लागि चाहिँ यति नै। सबैजनालाई अब बाई बाई भन्छु, किनभने अब हामी भेट्छौँ हजुरहरूसँग नेक्स्ट भ्लगमा।
लिची पनि खाइहाल्यो।
So bye Ayush, bye
Bye.
बा।
बा।